आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि पर्खेको पर्खै छु मैले। अब एकहोरो मायै छ। अब पहिला पनि त 6-7 वर्षसम्म माया जालमा परियो होइन, लभ गरेर लभ बिहा जस्तै गरियो।
ए 6-7 वर्ष मायाजालमा पर्नुभयो,
हजुर, पहिले त्यस्तो गरेर अनि आएको। अब अहिले आएर यसरी बिचल्लीमा पार्दाखेरि 9-10 वर्षको अन्तरालमै यसरी छोडेर जाँदाखेरि अनि अब जिन्दगी बर्बाद भइसक्यो।
अझै 4 वर्ष कुरिरहनुपर्छ एक कोरो माया।
त्यस्तै त्यस्तै पर्खाइमै बसिरहेको छु।
पर्खाइमा भिज्यो सिरानी भन्ने होइन। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज पनि मोरङ जिल्लाको सुन्दर हरैचा 10 खोर्साने भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ उहाँको श्रीमान विगत 4 सालभन्दा धेरै अगाडिदेखि हुनुहुन्न। के भएर हुनुहुन्न त? आखिरी दोस्रो विवाह गर्नुभयो या उहाँको श्रीमान कहाँ जानुभयो त? उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने मेरो श्रीमान सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ र उहाँसँग कुरा गर्छु म। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ सरू गिरी।
तपाईँको श्रीमान कहिलेदेखि हराएको?
74 साल वैशाख 28 गते घरदेखि हिँड्नुभएको, विदेश जान्छु भनेर अनि मलेसिया जान्छु भनेर जानुभएको। एक महिना काम गरेपछि काम गर्न सक्दिनँ म, गाह्रो भयो भनेर आउनुभयो। अनि त्यस पछाडि फेरि काठमाडौँतिरै बस्नुभएको अरे भनेको हल्ला सुन्छु, घरमा आउनुभएको छैन। अनि फेरि अर्कै देश जानुभएछ अरे अहिले। अनि कन्ट्याक्टै छैन, फोन सोन केही छैन। बुवा आमासँग चाहिँ कन्ट्याक्ट गर्ने बोल्ने, मसँग चाहिँ फोन कन्ट्याक्टै छैन अहिलेसम्म।
तपाईँको श्रीमानको नाम के हो?
मानबहादुर गिरी, पथरी शनिश्चरे 4, जराइटोल।
तपाईँ यहाँ चाहिँ माइती हो कि तपाईँको घर हो?
मेरो माइत हो।
माइती हो। तपाईँ घरमा किन बस्नुहुन्न तल?
उहाँ बसे पनि एक्लै थिएँ म 4 सालसम्म, एक्लै खेती किसानी गरेर। अनि अब एक्लै भए पनि खानै पर्ने रहेछ, लाउनै पर्ने रहेछ। अनि यता पथरी शनिश्चरे माथि बजारमा अनि एउटा पसलमा काम गर्दै अनि गरेर जीविकोपार्जन गरिरहेको थिएँ। अनि अहिले चाहिँ उता बसे पनि एक्लै, अब सबैले छोडेको अरे, हिँडेको अरे, उसको पहिले छोडेको अरे, सबैले नराम्रो देख्न थाले। अनि उहाँ बसे पनि आखिरीमा एक्लै रहेछु, यहाँ बसे नि एक्लै, बुवा मम्मीको रेखदेख त हुन्छ, यता भए दुईजना मात्रै हुनुहुन्छ।
ए, बालबच्चा छ कि छैन तपाईँको?
अनि बालबच्चा छैन, पहिला एउटा भएको थियो अनि खसेको 2-2.5 महिनाको भएपछि अनि त्यही भएर अहिले त्यही पछाडि चाहिँ अलिक मलाई नराम्रो जस्तो देख्नुभयो श्रीमानले।
बालबच्चा छैन। ए, विवाह दर्ता चाहिँ रहेछ होइन?
विवाह दर्ता छ।
ए, अनि तपाईँको श्रीमानले अर्कै ल्याएको छ अथवा छोडेकै भनेर त प्रमाण त छैन,
छैन, छन चाहिँ अब साथीभाइले चाहिँ भन्छन्, कसैले विराटनगरमा देखेर आएको मैले त्यहाँ रहेछ नि भनेर भन्छन्। अनि कसैले भन्छन् काठमाडौँमा पो छ अरे त, अस्ति बाबामा भेट्न गएको अरे भनेर भन्छन्। अब मैले
अर्कैसँग विवाह गरेको छ भन्छन्।
अरू साथीहरूले चाहिँ बिहे गरेको छ अरे, बच्चा पनि छ अरे भनेर भन्छन्। अब मैले देख्न चाहिँ देखेको छैन, प्रमाण चाहिँ केही छैन। अब हो कि होइन त्यो चाहिँ केही थाहै छैन। बुवा आमा भन्नुहुन्छ विदेशमा छ भन्नुहुन्छ, अब साथीभाइले भन्छन् मैले भेटेर आएको देखेर आएको भन्छन्। अब खोइ त्यो केही थाहै छैन।
मानबहादुर गिरीजी, तपाईँ जहीँ रहे पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले यति अनुरोध गरेको छ कि उहाँलाई सम्पर्क गरेर किन आखिर मान्छे मान्छेमा किन यति दूर हुने, किन यति टाढो हुने, मान्छे मान्छेमा यति किन अनविश्वास र आघात हुने, त्यो कारणले चाहिँ उहाँलाई एकचोटि भेटेर तपाईँको श्रीमती हो र उहाँको विवाह दर्ता पनि छ, तपाईँले गर्नु खोजेको के हो, तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि आएर उहाँलाई क्लियर गरिदिनु, होइन त?
हजुर, त्यही भन्न चाहन्छु म। अब त्यतिको लागि किन अब पहिला पनि हाम्रो 6-7 वर्षको अगाडि चिनजान भएको थियो। अनि पहिला त्यत्रो 6-7 वर्षसम्म कुरेर बिहे गर्ने, अनि बिहे गरिसकेपछि पनि 4-5 वर्षसम्म राम्रै भयो। अनि 4-5 वर्ष पछाडि चाहिँ अनि अहिले यत्रो वर्ष पछाडि 9-10 वर्ष भइसक्यो, अलपत्र बनाएर अनि छोडेर हिँड्दाखेरि अब मेरो जिन्दगी बर्बाद भयो। अनि अब एकचोटि भेटेर अहिले बन्देजमा नै त छु म, बन्देजमै बनाएर उहाँले छोड्नु भएको छ। अनि अब एकचोटि उहाँले कन्ट्याक्टमा आएर चाहिँ मलाई पनि अनि फुकुवा गरिदिनुहोस्, म पनि त स्वतन्त्र जिउन पाउनुपर्छ नि भन्ने चाहिँ मेरो उद्देश्य हो।
होइन, तपाईँलाई नेपालको ऐन कानुन थाहा छ कि थाहा छैन? स्वतन्त्र रूपमा हिँड्न पाउनुहुन्छ, किनभने 4 वर्ष भयो तपाईँको श्रीमान, तपाईँ न विदेश गएको छ, यही स्वदेशमा कहाँ हुँदै हुनुहुन्छ होइन।
हजुर
तपाईँले स्वतन्त्र विचार म गरी खान्छु भन्दाखेरि पाउनु पनि हुन्छ, किनभने त्यसको लागि त अब यो मिडियाले त गर्दैन, अदालतै जानुपर्छ।
हजुर
अहिले तपाईँको छ नि विवाह दर्ता, त्यो अब लिएर लानुपर्ने छ, त्यो त वकिलसँग कुरा गर्नुपर्छ।
हजुर
तपाईँ स्वतन्त्र विचारमा मेरो विचारमा हुन्छ।
किन तपाईँ त्यसमा चाहिँ
हजुर होइन, अब उहाँले नै के भन्नुहुन्छ, एकचोटि कन्ट्याक्ट भइदिएदेखि उहाँले मिलाएर राख्नुहुन्छ कि अब के गर्नुहुन्छ, उहाँको पनि विचार एकचोटि सुनौँ। यत्रो वर्ष अब नराम्रो कहिल्यै केही भएकै छैन, अनि एक्कासी कन्ट्याक्टविहीन हुनु, छोडेर जानु, अनि अहिलेसम्म कन्ट्याक्टमै नरहनु हुँदाखेरि उहाँको पनि के छ विचार एकचोटि बुझ्न चाहन्छु। एकचोटि कन्ट्याक्टमा आउन चाहन्छु।
पुलिस प्रशासनले खोजी गरी पाऊँ भनेर निवेदन गर्नुभएको छैन अहिलेसम्म?
काहीँ केही गरेकै छैन, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि, कहिले नराम्रो भएको छैन।
होइन, 4 वर्ष भयो नि, 4 वर्ष भनेको यहाँ त्यहाँ हो।
हजुर पर्खेको पर्खै छु मैले, अब एकहोरो मायै छ। अब पहिला पनि त 6-7 वर्षसम्म मायाजालमा परियो होइन, लभ गरेर लभ बिहा जस्तै गरियो।
ए 6-7 वर्ष मायाजालमा पर्नुभयो,
हजुर पहिले त्यस्तो गरेर अनि आएको, अब अहिले आएर यसरी बिचल्लीमा पार्दाखेरि 9-10 वर्षको अन्तरालमै यसरी छोडेर जाँदाखेरि अनि अब जिन्दगी बर्बाद भइसक्यो।
निकै अजिब छ।
अनि अब
6-7 वर्ष तपाईँको मायाजालमा पर्नुभयो, त्यहाँ के विवाह गर्नुभयो, अझै 4 वर्ष कुरिरहनुपर्छ एक कुरो माया।
दिनदिनै हजुर हजुर आउनुहुन्छ भन्दै आज आउनुहुन्छ भोलि आउनुहुन्छ कताबाट आउनुहुन्छ, त्यस्तै त्यस्तै पर्खाइमै बसिरहेको छु। अनि
भन्छ नि एउटा गीत, पर्खाइमा भिज्यो सिरानी भन्ने, होइन?
हजुर त्यस्तै त्यस्तै,
तपाईँको त जिन्दगी नै सिरानीमै रह्यो।
हजुर त्यस्तै त्यस्तै भइरहेछ।
त्यही त, अब तपाईँ खासमा चाहिँ तपाईँ डिभोर्स गर्न चाहनुहुन्छ कि चाहे म मेरो श्रीमतीलाई अँगाल्छु, अब यो भिडियो देखिसकेपछि यत्रो धेरै 7 वर्षको पर्खाइको माया तर्पी तर्पी थियो, त्यसमा विवाह गऱ्यौँ, विवाह गरेपछि अझै 4 वर्ष उसले चाहिँ एकहोरो माया गरिरहेको छ भने यो भिडियो हेरिसकेपछि उहाँले ए मेरो श्रीमती हो म राख्छु भन्यो भने तपाईँ के गर्नुहुन्छ?
म बस्न चाहन्छु उहाँसँगै। अब उहाँले के भन्नुहुन्छ, पहिला पनि त अब त्यत्रो वर्ष त्यसरी आइयो, चिनजान भयो, अब 9-10 वर्ष भइसकिसक्यो, म त एक्लै पर्खेरै बसिराखेको छु। उहाँले अब के भन्नुहुँदो रहेछ, एकचोटि भेटेर अनि मिलाएर राख्न चाहनुहुन्छ भने मिलाउनुहुन्छ, बस्छु उहाँले राख्छु भन्नुभयो भने म कहीँ गएको छुइनँ, केही गरेको छुइनँ मैले, त्यो सबैले देखेको छ, उहाँको समाजहरूले पनि देखेको छ, सबैले देखेको छ। म कहीँ गएकै छुइनँ, माइतमा पनि यहाँ सरसल्लाह अनुसार सासू ससुरालाई सल्लाह गरेरै आएको हो, अनि यहाँ बसेको छु। अब म यहाँ घरमा बस्यो भने दुनियाँ कुरा खेल्छ, मनमा टेन्सन हुन्छ धेरै, त्यही भएर अनि दिउँसो दिउँसो उता पसलमा काम गर्न गयो, एकजनासँग बोल्यो अर्कोजनासँग बोल्यो, अनि अलिक
के टेन्सन के कस्तो हुन्छ?
टेन्सन अलिक बिर्सिन्छ दिनभरि। अनि
मतलब तपाईँलाई टेन्सन त कस्तो कस्तो खालको आउँछ?
टेन्सन त अब धेरै हुन्छ नि, जहाँसम्म छ भने के गर्नु भनेर हिँड्न भएको छैन, दुनियाँले अब नराम्रो देख्छ, त्यस्तो कुराहरू सुन्दा सबैले झन्
के नराम्रो देख्छ दुनियाँले चाहिँ?
अब यही उस्ती होला र त छोडेको होला नि, यस्तो उस्तो, अब दुनियाँले नराम्रै देख्छ नि त, देख्दो रहेछ भनौँ न अहिलेको बुझाइमा।
अनि यो यस्तो होला त त्यसले छोडेको होला नि भने मतलब
होइन, यसको पनि केही गल्ती होला, त्यही भएर छोड्यो होला यताउता भन्ने अब गाउँघरको मान्छेहरूको नराम्रै विचार हुन्छ।
तपाईँको गल्ती छैन हुनु,
मेरो गल्ती त अब आफ्नो गल्ती त कसले देख्छ र, तर त्यस्तो केही पनि छैन, अरूलाई बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, घरमा सासू हुनुहुन्छ, सासूलाई पनि बुझ्न सक्नुहुन्छ, गाउँघर छरछिमेक सबैलाई थाहा छ म कस्तो गरेर हिँडेको भनेर, कति दुःख गरेर हिँडेको, कोसँग केही गरेको छैन त्यस्तो नराम्रो।
सायद तपाईँको पीडा तपाईँसँग छ होइन, हामीले खोतालेर हुँदैन। तपाईँको पीडामाथि हामी पीडा थप्नै चाहँदैनौँ होइन। तपाईँको पीडा किनभने 4 वर्षको श्रीमानले छोडेको एक्लोपन भनेको एक्लोपन हिँड्नेले मात्रै थाहा हुन्छ। किनकि तपाईँ अघि नै भनिसक्नुभएको छ, मैले 4 वर्ष 7 वर्ष त कुरेर त्यत्रो माया प्रीति गाँसियो र विवाह गर्यो भने 4 वर्ष मैले उसको मायामा अझै पनि फुलेको फुल दियो बत्ती बल्छ कि भन्ने खालको आशाले बसिराख्नुपर्छ होइन।
हजुर हजुर
तपाईँले जस हाम्रो हुनुहुन्छ तपाईँको श्रीमान होइन, मानबहादुर गिरी, उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ र धेरै दर्शक छ नि त, मात्रै सेयर गरेर मात्रै पुग्छ यो भिडियो, थाहा छ तपाईँलाई?
हजुर हजुर थाहा छ, मलाई थाहा छ, सबै मलाई थाहा छ यो।
सेयर धेरै सेयर गर्नुपर्छ दर्शकहरूलाई। के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर अब दर्शकहरूलाई मेरो जस्तो पीडा अरूलाई पनि त्यस्तै होला। अब यस्तो पीडामा चाहिँ कोही पनि नरहोस्, जस्तै शत्रु भए पनि यस्तो पीडा चाहिँ कसैलाई पनि नहोस् भन्न चाहन्छु। अनि मेरो श्रीमानलाई चाहिँ जहाँ भए पनि तपाईँ एकचोटि कन्ट्याक्टमा आएर अनि मलाई पनि राख्नु, किन यसो गर्नुभएको, यति कुरामै भाग्नु पर्दैन, आउनु सरसल्लाह गर्नु अनि एकचोटि कन्ट्याक्टमा रहौँ भन्न चाहन्छु।
देश विदेशकोलाई सबैलाई चाहिँ सेयर गरेर यो भिडियो मेरो श्रीमानसम्म पुऱ्याउनुहोस् भन्न चाहनुहुन्छ।
सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरू यति सहयोग गरिदिनु होला। जहाँ भए तपाईँहरूले जहाँ देख्नु भए पनि उहाँको कन्ट्याक्ट नम्बर र ठेगाना यहाँ दाइहरूलाई भनिदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँको एकदम कस्तो कस्तो अजिब जस्तो होइन, एकतर्फे माया छ, जहाँ पनि उहाँले श्रीमानले यति धेरै माया गर्नुपर्छ, त्यसैले उहाँको भिडियो सेयर गरेर उहाँको श्रीमानसम्म पुगोस् दर्शकवृन्द, यो अपेक्षा राख्छौँ हामी। अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँले भनौँ भनौँ लाग्ने मैले सोध्नु छुटेको कुराहरू के छ?
खासै केही छैन, त्यही हो मेरो पीडा चाहिँ। अब तपाईँहरूले धेरै सहयोग गरिदिनुहुन्छ भन्ने आश गरिरहेको छु। अनि उहाँले चाहिँ एकचोटि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु।
उहाँलाई चाहिँ है जसरी कन्ट्याक्टमा आइदिनुहोस्।
हजुर,
तर उहाँले अर्कै विवाह गरेको छ, कान्छीसँग बसेको छ भने के गर्न चाहनुहुन्छ?
त्यो पनि उहाँले के भन्नुहुन्छ, मिलाएर राख्न चाहनुहुन्छ भने त्यो पनि म सही छु। अब के भन्नुहुन्छ उहाँको पनि म एकचोटि विचार बुझ्न चाहन्छु। आजसम्म उहाँसँग कहिल्यै नराम्रो भएको पनि छैन र गर्न खोज्नु भएको के हो, किन छोड्नु भएको यसरी, त्यही भन्न चाहन्छु म। त्यो भन्नुहोस् भन्न चाहन्छु।
कानुनमा त दुईवटा श्रीमती त छैन नि, जेठी श्रीमतीको हक लाग्छ कानुनमा, कहिले नि भन्दैन कान्छी त कहिले पनि श्रीमती हुन्न।
हजुर, अब उहाँले मलाई मनै नपरेर चाहिँ यसो गर्नुभएको होला, यसो गर्नुभएको हो भने पनि ठिकै छ। अब जबरजस्ती बस्न चाहन्न, उहाँलाई मन पर्दैन भने ठिकै छ, म पनि आफ्नो के कति पाउने अधिकार हो त्यो म लिएर चाहिँ म एक्लै जिउन चाहन्छु भन्न चाहन्छु, त्यही हो।
भनेपछि तपाईँ धेरै सोझो या अथवा तपाईँको मानबहादुर गिरीशसँगको धेरै माया प्रीति हो, कान्छी भए पनि अर्कै कान्छी भए पनि म स्वीकार्नु चाहन्छु, उहाँले चाहिँ सम्पर्क गरे भन्नु चाहनु भएको हो।
हजुर हजुर हजुर, त्यस्तै हो।
अचम्म छ, अजिब छ दर्शकवृन्द। त्यसैले उहाँलाई हेरेर उहाँको श्रीमानसँग भेट गराइदिनुको लागि दर्शकवृन्द भिडियो सेयर गर्नुपर्छ। तपाईँहरूलाई जति सक्दो सतत जिल्ला र देश विदेशदेखि हेर्नुहुने प्रत्येक मान्छेले चाहिँ उहाँको भिडियो सेयर गर्नुभयो भने उहाँको श्रीमानसँग त पुगि नै हाल्छ र पुगेपछि उहाँको कुरा उहाँको श्रीमानले यत्रो 4-4 वर्ष किन छोड्यो त भन्ने खालको पक्कै कल गर्लान्। तपाईँको श्रीमानको फोटो छ?
फोटो छ त?
फोटो राख्दा हुन्छ?
फोटो हुन्छ, राख्दैन। नराखिँदा कसरी चिनिन्छ होला र, अरू पनि त त्यस्तोहरू हुनसक्छ। छ मसँग फोटो।
छ है।
हजुर,
अब तपाईँको श्रीमान अब आपत विपदमा पनि त परिसकेको हुन्छ नि त, अब बिहा नगरेर आपतमा केहीमा परिसकेको हुन्छ।
होइन, जेमै परे पनि जस्तै परे पनि साथीभाइले पनि जो कोहीले पनि एकल फोन गर्न त जसले पनि दिन्छ नि, म यस्तो ठाउँमा परेको छु भनेर एकचोटि भन्दा त मान्छे हो बुझिन्छ नि।
तपाईँको नम्बर त थाहा छैन होला नि त, त्यो भएर पनि होला।
त्यस्तो होइन, त्यस्तो मेरो नम्बर थाहा नहुने नभए पनि उसको बुवा आमासँग त कन्ट्याक्टमै बसिराख्नु भएको छ। बुवा आमासँग नम्बर भनेर भए पनि साथीभाइलाई जो कोहीलाई पनि भन्न सक्नुहुन्छ नि त, यो खबर भनिदिए भन्न सक्नुहुन्छ।
ए त्यसो भने बुवा मम्मीसँग कन्ट्याक्टमा छ अहिले?
कन्ट्याक्टमा हुनुहुन्छ, बुवा आमालाई चाहिँ कल गर्ने, मसँग चाहिँ कन्ट्याक्ट नै नगर्ने, बोल्दै नबोल्ने, त्यति भनिदिनु भन्न सक्नुहुन्छ नि त यदि माया थियो भने।
त्यसो भने मानबहादुरजीले तपाईँलाई माया त मारेको होइन, त्यस्तो हो नि त।
खोइ अब त्यो के हो मलाई केही थाहै छैन, त्यही त नि भेट एकचोटि कन्ट्याक्टमा रहेर भन्न सोध्न चाहन्छु भनेको।
आखिरी मानबहादुर गिरीजी तपाईँले भेट्दा तपाईँको श्रीमतीसँग मनको कुरा खोल्दा के नै हुन्छ? उहाँले भनिराख्नु भएको छ तपाईँले मिलाएर राख्दा पनि म मिलेर बस्छु र तपाईँले डिभोर्स गराउँछु भने म त्यो पनि सही छु, होइन त?
हजुर, त्यही हो।
अनि तपाईँले चाहिँ किन त्यति साह्रो निष्ठुरी बन्नुभएको? तपाईँ एक होइन मान्छे मान्छेमा यति धेरै निष्ठुरी पनि नबन्नु। त्यो कारणले तपाईँले को खोजीको लागि उहाँले निवेदन गरेको छ भन्दै हामी छुट्छौँ है।
हुन्छ, हस्,
तपाईँको श्रीमानले कल गर्छ होला, त्यतिखेरै कुरा गरौँला है।
हुन्छ हुन्छ।
हस् त।